बाबु छुगा दिन 2000 चाहियो भने यता सरलाई दसैँ खर्च। हाम्रो बधाई हेर्न सक्नुहुन्छ। म घर गएर हालिदिन्छु कसलाई
के हाल्दैन।
नाम सबै गीत गाएको, नाम सबै गीत गाएको।
ताउजु लाउने हो तिमीले? यहाँ अटो नपाएर हेर्नु न गाइस, बच्चासित झ्याउ भएर। Hi everyone, welcome to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आएको छु। म पनि एकदमै सन्चै छु। म चाहिँ आज फेरि न्यू डे न्यू ब्लग लिएर आएको छु। अनि अब चाहिँ दसैँ लाग्यो नि त, त्यही भएर हामी चाहिँ आज माइत जाँदैछु। त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि भिडियोहरू पनि फुल हेरिदिनु होला। हामी चाहिँ अब एकछिन पछि जान्छु। म चाहिँ अहिले चाहिँ खाना बनाउँदैछु नि त, त्यही भएर। सो हामी चाहिँ एकछिनपछि भेट्छु, भिडियो हेर्दै जानु होला। म चाहिँ रेडी भइसकेको छु। अनि मेरो नानु चाहिँ तल जानुभएको छ हस्बेन्डसित। ऊ चाहिँ दक्षिणा उठाउँदै हिँड्ने खालको छ दसैँको लागि। सो अब चाहिँ हामी एकछिनमा जान्छौँ।
ल अब दसैँको कोसीले एक भछात केरा मात्रै छ। ल सस्तोमा सस्तो, धेरै पनि गरे। हाम्रो सुटी पुरा चुरोट खाँदै गरे।
ए पाउजु लाउने तिमीले?
के लाउने बिराना? पाउजु हो, कसले बनाइदिएको?
कसले किन्ने?
ल यो दसैँको लागि चट्ट काट्ने हो क्या अब। यो बेला बसाउने यो बासिरहेको छ यसले। के कुखुरा
खाइदिउँ त।
कसले बनाइदिएको अरे बिराना?
यो त
बिराना कतिमा दियो केरा? 35मै? 35मा दियो
झर्दैन क्या यहाँ।
के? राम्रो त्यो लक राम्रो च्याप न, भएन ल च्याप न।
खाइदिउँ।
म बनाइदिन्छु।
पाउजु लाउने हो तिमीले?
बिरो कहाँ जाने आज? बिरो बिरो
कहाँ जाने हो नानु?
अर्को
लाउनु।
ल चस्मा लगाइदियो। ल
बिरानालाई अड्केछ, बिरानाको निमाल्याले ढाड भएको छ।
ल ल ल चस्मा ल यहाँ राख न त, ल झुलामा यहाँ राख।
मान्छेले अड्केर के हो र? बिराना ल
यहाँ के छ त?
बिरानाको एउटा छल्ला थपेको चिची बजेछ।
गाडीमा त खोइ भिड भयो भने कसै 50 रुपियाँ बर्बाद।
हेलो
कहाँ
बिरानाले कति दियो पैसा? कति पायो र पैसा? खै दियो त पैसा कति पायो? को कसले दियो बिराना?
खै
के
सामान
लिनु मिले सार सार लिनुभएको होइन र? गऱ्यौँ पनि अन्त अलिक गलिहाल्छ नि। त्यत्रो लिएको सब गलिसकेको छ। जाने बित्तिकै हुन्छ, भ्याइन्छ कोसेली बाँड्नलाई। त्यत्रो केरा ल्याएको दुईवटा तिनवटा त गलेरै भ्याइसकेको छ। हाम्रो आमाहरू भोलि जाने तेरो मक्खै परेछ फेरि। सन्ध्या कति बजी आउनु पर्दैछ? पितामह अङ्कल पनि 12 बजी राम्रो रहेछ अघि भन्दै थियो। साह्रो साह्रो त्यो भाउ के दिदीहरूले नि दुईवटा यस्तो पाकेको र काँचो लिएको रहेछ कि पहिले।
गर्नेलाई भात हामीलाई।
केरा ल अब छोरीहरू जाँदैछ। अब म भोलि आउँछु है, म भोलि आउँछु निमार म है। माम खायो अनि दबाई खाएको नै? दबाई खाएको नै
त्यो कलर लगाएको के
के हुन्न? दिदीले लामो रहेछ। खै यसो पाउँछु।
क्या?
भित्र छ
माथि निकाल न
कसरी
ल्याएर। के ल्याउने?
पानी लिएर आउन
ए पानी ल्याउने। ल Birana, what is your school name? School name? ओ हो, ल मागर मागर।
दबाई खुवाउनु गएर के झन् त ब्यागमा दबाई छ लिएर आउनु।
नो नो नो, दबाई खाने आफै यहाँ, आफै हेर्ने यहाँ, अनि आफै खाएको भन्छ है। ल अब अहिले त लाउन मिल्दैन त, र उसले चाहिँ दसैँको भएको पैसा अहिले माग्दै हिँडेछ। ल आमाले पनि पैसा दियो। ऊ बिरानो अबुई कति रुपियाँ दियो? 100 रुपियाँ। ऊ अबुई ठुलो पैसा दिएछ त बिरानालाई ब्यागमा।
ब्यागमा राख, ब्यागमा।
ल भयो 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 भयो, अझै
यहाँ कि यहाँ यहाँ
त्यहाँ गरे
आता होइन क्या, आता नाच्दिनँ, नाच्दिनँ।
अहिले अर्को आउट आउँछ अहिले। ऊ ऊ दुइटा दियो आमाले पैसा। बाबा खै? बाबासँग जाऊ। ल बाबासँग जाऊ, बाबासँग। राख्यो त्यहाँ हाल्यो आमाले।
ए खोल्टीमा हाल्ने 10 रुपियाँ मात्र हाल है त।
त्यहाँ बिरानो त्यहाँ पैसा चोरिदियो। ल
ल ल हाल्यो ल है जा।
जाऊ ल, आमा बाबासँग जाऊ, बाबासँग। बाबा खुवाइदिनु भन्छ छिटो, बाबासँग, बाबासँग छिटो। छिटो
यो
बिरानो छिटो।
निक्रा गए
चस्मा दबाई खाए खाएनस्? दबाई खायो भने पैसा दिने कहाँ दिन्छ र?
आफै देखेर हामीले खाइमा
ऊ आफै देखेन अरे,
नानु एकचोटि चस्मा देऊ त,
देखेनौँ हामीले, देखेन।
आमाले देखेन अरे।
एकचोटि देऊ न मुन्नी।
त्यति
त्यसो नगर, निमाल गाली गर्छ फेरि। त्यसो नगर। अँ ऊ
र दबाई खाट एक बोर्सिया
नो भन्
के गर्नु हो?
खाइ भ्यायो भन न।
त्यस्तो हो क्या नि, यस्तो बोल्न पनि परेन।
कस्तो त नि। ल ल ल ल ल ल ल
यस्तो के
पारा भन्नु
पारा गरेको बिरानाले।
कानुमा या किन पाउ तालाम्रो टोलो इसोको
he
किन म
अडङ आएपछि खाने अडङ।
ए अटङ चाहिँ आनी छे फेरि गाने काखमा भयो होला।
अँ त अटो कमिहाल्छ।
चस्मा।
भ्याइयो त आएर पनि
समस्या अब घर गएर खाने।
ऊ जा आमाले दिए पैसा
जिउ गरेको खै त आमालाई, जिउ गर आमालाई।
बाजेसँग माग्न जाब। जा अर्को आमासँग माग्न, सानो आमासँग, अङ्कलको आमासँग, ए मम्मीसँग।
दुई भए भन्नु न। सो गाइस, नानु चाहिँ यहाँ दक्षिणा उठाउँदै हिँड्नु भएको छ।
मेरो बाबु छ
यहाँ छ के?
हाल्यो नि त नि।
यहाँ बुढाले पैसा माग्यो, यहाँ राख्न दिएको छैन मलाई।
अँ
त्यो बजाइको कोठामा छ भन्छु। ए आमा,
साथीहरूको
पैसा पैसा भनेर विवाह हुन लागेको छ। क्युआर गरिदिने गरे आउनु पाइले टिकटक गराउन।
मोबाइल आफूले लिन्छ नि, आफूले फोन हालेको।
होइन, अघि मैले नानीलाई त्यो नानी रिसाउँदा हो गरेको।
नानी
बुढा रिसाउँदा पैसा दिएन भनेर
झगडेको म त रिटर्न गर्नु
गर्नु, झन् फिर्ता गर्नु। हेर्नु रिसाउँदै पैसा हालेन, 2000 चाहियो भने यता सरलाई दसैँ खर्च रिसाएको हेर्नु। ए भाइ के नहाल्नु न, म हजुरलाई उस गर्छु क्या, म घर गएर हालिदिन्छु क्या।
के हाल्दैन।
हाल्छु साँच्चै, हालेन भने मसित नबोल्नु। रिसाउने यत्रो यत्रो नाक गरेर ए हालिदिन्छु क्या। रिसाहा रिसाहा।
अँ क्या
नानु त्यो दुइटा कहाँ जाने अरे? खुसी भएको छौ एकदम। नानी जान्छ सबैलाई होइन। के खाने हो मामा दिदीहरू हुनुहुन्छ। हामी चाहिँ अटोमा जाँदै है, भर्खरै बल्ल बल्ल अटो आएर दिदी लजाउँदै हुनुहुन्छ।
ल
म जाने नै।
ए म त लाने।
हजुर
ल भयो, अनि घुम्टिनु त।
ल ल गाइड्सहरू बर्दघाट आइसके। यता छ हाम्रो नानी।
ल झर न,
लिनु न त्यो सामानहरू।
निकाल्नु
त्यही हिलो हा बिरानो हिलो
महिनालाई कस्तो हिँड्ने के तपाईँ के र यहाँ बाबु कहाँ हो?
होइन यसमा के हो?
कहाँ
त्यो ल्याइन्छ झोला हुन्छ ल।
उसो उसो ल
त्यो अर्को केरा
ऊ त्यो लिन्छ त नानु केरा।
केरा अर्कै सोध्छ।
ए यसलाई उता उता। ए भुइँमा पनि हेर्नु न हौ, उतापट्टि हिँड्नु ल।
लानु मिल्यो? म दुइटा लिएर जान्छु, तिमीले एउटा ल्याऊ।
यो केराहरू डिक्कीमा हाल्नु है सबै है, हामीले लान्छ त्यो ठुलोमा।
मैले त्यही त पारी मिल्दैन भनेर भनेको। ए होइन मिल्छ जानु।
भयो ऊ लिएर आउनु। ओए कहाँ गएको? उता हो।
बिन्दास हो,
लोच्छ के त
बिन्दास।
यो लाउनु त
कतना
छैन कि त्यो हलुङ्गो छ, मैले लिन्छु पुरै यो लिनु।
झोला बोकाएको नै भाडा लाग्छ।
ल्याएर किन आउनु भएको त? त्यसो भए भयो त ल्याउनु, म आफै बोक्छु।
बिरानो बिरानो
पुरा झोला बोकेको भरा गरेर कमेडी गर्नु। बेबी यता आऊ।
बिहान
ओहो झ्याउ।
समाउनु त लानु। हजुर लानु।
गाइस हामी चाहिँ यहाँ गाडीमा बसिसकेको छौँ।
सानो
न
नराम्रो थिएन, नराम्रो थिएन, सँगै बस्न कर्मले दिएन
अङ्कललाई
नाम सबै गीत गाएको, नाम सबै गीत गाएको, पुग्दै जाओस् त्यो मनले सीताको रैया चाँदीको, रैया चाँदीको, चाँदीको, मन त बाग्लो मैया मान्छेको, रैया चाँदीको, रैया चाँदीको, मन त बाग्लो मैया मान्छेको,
यता हेर, के गरे नानु, हेर न। हेलो। यता माइत जाने भन्दा मक्क धान काट्दा काट्दा काली भएको रहेछ। अहिले चाहिँ हाम्रो दिदी चाहिँ
के काली
अघि हामी स्कुटीमा आउँछु भनेको रिसाएर ढुम भएको थियो।
अनि सँगै जाने मान्छे अनि छुट्टै छुट्टै नि
त्यत्तिकै भन्ने थियो, धुम भएर साथीहरू। तिमी एक्लै हो बाबु? तिमी एक्लै हो?
के बाबा मम्मी
ए तिम्रो बाबा मम्मी हो। हामी टुङ्की बसाइसक्यो। हेर्नु न हाम्रो झोला बिजोक भएको छ यहाँ। अनि अब झोला यस्तो केटाकेटीसित झ्याउ भइरहेको छ झोला पनि। कसैलाई त्यो दुइटा हिँड है, तिम्रो दुइटा हिँड्ने। रुका बेबी रुका,
अटो न नुङ्गी मार्ला ऊ त्यो के
अटो बोला न त्यो जान सोधेर आइज। ओ घाम भइरहेको बेलामा
खानु त्यो नखराई।
सोधेर आइज न जा। स्याउ स्याउ पुतलेमा अलिक स्याउ।
काँक्रा पिरो पिरो अमिलो लागेर काँक्रा।
ओ घाम भइरहेको छ नि। यता आऊ ल हिँड हिँड। यहाँ अटो नपाएर हेर्नु न गाइस, बच्चासित झ्याउ भएर चाहिँ झ्यामालाई फोन गर्दै हुनुहुन्छ अटो बोलाउन पठाउँदै। त्यो चाहिँ हाम्रो झोला, हामी चाहिँ सबसे झोला झ्याउ भएर यहाँ चाहिँ हामी चाहिँ बसिरहेको छ। घाम यस्तो घाम भइरहेको छ नि अहिले, त्यसमा चाहिँ बिरामी भएको बेलामा खै अटो पठाइन झ्यामाले। ओ झ्याउ मामा घर आएको त यस्तो पो भयो होइन, बिजोक भयो केटाकेटीसित। अरूभन्दा यो केटाकेटी एउटा झ्याउ भयो क्या हामीलाई। त्यो साथीहरू हामी चाहिँ अब घर जान्छु। त्यो नानुले काँक्रा काँक्रा भनेर काँक्रा किनेर फाल्दा खरे काँक्रा पनि यस्तो नमिठो, छिप्पे पनि छिप्पो, एकतिर पिरो न पिरो, दुई तला फेरि खानाकै धन्दा। काँक्रा उहाँ फालेर हामीले चाहिँ झोला होइन झोला। ल अटो पाएर साथीहरू
के बहिनीलाई यसो गर, त्यो खासो न स्किप हालो।
राम्रोसित बस न, कति लडेको दिदी बहिनी छ। बल्ल बल्ल अटो पाएर गाइज हामी चाहिँ भर्खर घरतिर हिँड्न लागेको। अब त्यो अहिले चाडपर्वको बेलामा भिडहरू भइरहेको छ। धन्दा हामीले त सिट पायो एउटा चाहिँ बस्नलाई, सिट पाएर भिड त भिड थियो तर हामीले चाहिँ सिट पायौँ। कपाल हेर न, कपाल खाएको देखाएको कहिले किनिदिएको? तिम्रो ड्याडीलाई छोडेर आएको तिमीले? कहिले आउने हो ड्याडी? अब भोलि आउँछ अरे। ल गाइज अब हामी चाहिँ घर गएपछि, म चाहिँ घर गएपछि भिडियो बनाउँछु फेरि। अहिले चाहिँ फेरि क्यामेरा बन्द गर्छु, अफ गर्छु। बाबु छुगा दिने हो फुपूलाई, फुपूलाई सुसुगा दिने हो।
बिराना बिराना
किन आउँछ गएको रस्का मिलाउँछ। किन पिटेको त भाइलाई? भाइले जाने छ र
यो सिका के
सानो मान्छे होइन तिमी, दाने तैन होइन होइन बाबु होइन।
भन्न तैँले नि ला।
मेरो भदाइ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भदाइ हो है, भदाइ मेरो एक्लो भदाइ।
निनी पो राम्रो खाइरहेको।
ऊ त पछाडिबाट भदैको आमाले के भन्दैछ, हाम्रो निनी हाम्रो घर आइसक्यो भन बाबु। मैले त भोलि माम खाने हो भन न, भोलि त मेरो माम खाने दिन हो, माम खाने भन न। ल ल यता र, यता र, ल हाँसिदेऊ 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 बाबु, हाँसिदेऊ हाँसिदेऊ, गरिदेऊ न, कुटु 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 गरेर हाँसिदेऊ हाँसिदेऊ छिटो। ल अब उफ्रिन्छ है, ल है अरे समय फर्छ क्या त। ल उफ्रियो फेरि उफ्रियो। को को हेर्ने? हामी त घर आइसक्यो गाइजहरू। सो गाइज हामी चाहिँ, म चाहिँ अघि नै घर आइसकेको। अनि म चाहिँ आउने बित्तिकै भदाइलाई खेलाउँदैछु। अनि भोलि चाहिँ भदाइको चाहिँ खाना खाने उपास्ने के के हो भन्ने भाइलाई, सरी भदाइलाई चाहिँ भोलि चाहिँ माम खाने होइन। अनि हामी चाहिँ फेरि भोलि भदाइको माम खुवाएको भिडियो अनि टिका लगाएको दसैँको टिका सबै भिडियोहरू भोलि ब्लगमा ल्याउने छु, सबैजनाले हेर्नु होला। आजलाई चाहिँ यति नै, सबैजनालाई धेरै माया माया गरिदेऊ सानो। ए हो आँखा घोद्यौ क्या तिमीले भाइको? ल सबैजनालाई बाबाई बाबाई भन, दुइटैले बाबाई। भाइलाई पनि बाबाई गराइदेऊ। ल ल ल ड्याडीलाई देखाउन, ड्याडीले भिडियो छ कि ड्याडी भाइ भन, ड्याडी भाइ भन। ड्याडीले हेर्छ होइन नानुको बल। ल सबैजनालाई बाबाई।